नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई एनटिसी को एउटा नयाँ डाटा प्याकको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ एनटिसीले आफ्नो 21औं वार्षिक उत्सवमा जुन चाहिँ 5वटा प्याकेजहरू लिएर आएको छ, जसको बारेमा म तपाईलाई यो भिडियोमा सेयर गर्छु। प्याकेजहरू चाहिँ एकदमै बवाल छ है, इन्डियाभन्दा पनि सस्तो प्याकेजहरू छ। सो यो भिडियोमा मैले तपाईलाई त्यसकै बारेमा विस्तारमा सबै कुरा सेयर गरेको छु। यदि तपाईँ एनटिसी सिम युजर हुनुहुन्छ र तपाईलाई प्रायः जसो इन्टरनेटमा अनलाइन बसिराख्नुपर्छ, जस तपाईँ क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईलाई काम लाग्छ। एकदमै बबाल डाटा प्याक रहेको छ, जुन चाहिँ इन्डियाभन्दा पनि सस्तो छ। कहाँबाट कसरी लिने, के के टाइपको फिचर तपाईँले पाउनुहुन्छ, जस्ट भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझिहाल्नुहुन्छ है। पहिला भिडियोलाई मजाले हेरिहाल्नुहोस् अनि मात्र तपाईँले बाई गर्नुहोला। सो आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यहाँनिर साथीहरू मैले चाहिँ जियोको साइट खोलेर राखेको छु है। एनटिसीको डाटा प्याकलाई म चाहिँ जियोसँग कम्पेयर गर्दैछु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है। सर्वप्रथम तपाईँहरू जियोको बुझिहाल्नुहोस्, जियोले जति दिँदैछ नि त्योभन्दा पनि डबल तपाईँले नेपाल टेलिकमबाट पाउनुहुन्छ। अब जियोको यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा पपुलर प्लान छ, जुन चाहिँ प्रायः जसो सबैले युज गर्छ, जसमा चाहिँ पर डे आउँछ 2 जिबी, 2.5 जिबी, 2.5 जिबी आउँछ 30 दिनको लागि, 28 दिनको लागि है। र यो चाहिँ तपाईँलाई बाई गर्नको लागि तपाईँलाई तिर्नुपर्छ 399 रुपियाँ। 399 रुपियाँ तपाईँलाई भारू तिर्नुपर्छ र 399 को कति हुन्छ, 640 रुपियाँ हुन्छ है। अब यहाँनिर मैले चाहिँ एनटिसीको वेबसाइट खोलेर राखेको छु र एनटिसीले जुन एउटा नयाँ अफर लिएर आएको छ, एनटी 21st anniversary offer 2081 भनेर यहाँनिर दिएको छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसको चाहिँ केही डाटा प्याकेज अफरहरू दिएको छ। जम्मा चाहिँ 5वटा नयाँ डाटा प्याक आएको छ है। म सबै तपाईँलाई बुझाइदिन्छु। पहिले डाटा प्याक यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, 1 Mbps unlimited data 120 minute voice pack भनेर भनेको छ, जुन चाहिँ तपाईँले एक दिनको लागि युज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँलाई 59 रुपियाँ तिर्नुपर्छ है। 59 रुपियाँ तपाईँले तिर्नुभयो भने यसमा चाहिँ तपाईँले 10 जिबी डाटा पाउनुहुन्छ, 10 जिबी डाटा पाउनुहुन्छ, जुन चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। 10 जिबी डाटा तपाईँको 1 एमबिपिएसको स्पिडले चल्छ। यदि 10 जिबी डाटा सकियो भने तपाईँको स्पिड चाहिँ आधी भइहाल्छ र तपाईँको डाटा पनि यहाँनिर काम गर्छ है। त्यसपछि यसमा चाहिँ तपाईँले 120 मिनटको लागि तपाईँले टक टाइम पाउनुहुन्छ र एक दिनको लागि है। सर्वप्रथम म तपाईँलाई एक दिनको सेयर गर्छु, त्यसपछि मन्थलीवाला पनि सेयर गर्छु है। सो एक दिनको लागि तपाईँले यति पाउनुहुन्छ र दोस्रो यहाँनिर हेर्न सक्नुहुन्छ प्याकेज रहेको छ अनलिमिटेड नेट भोइस कल। अब यसमा त पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अल नेटवर्कमा चाहिँ तपाईँले भोइस कल गर्न सक्नुहुन्छ, पोस्टपेड र प्रिपेड दुवैमा। पोस्टपेडमा चाहिँ तपाईँले 30 दिनको लागि पाउनुहुन्छ र प्रिपेडमा चाहिँ तपाईँले 28 दिनको लागि पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँलाई लगभग 500 रुपियाँ तिर्नुपर्छ, 500 रुपियाँ तिर्नुपर्छ, जसमा चाहिँ तपाईँले सबै नेटवर्कमा अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरको डाटा प्याक जुन तपाईँले हेर्न सक्नुहुन्छ र जसको बारेमा यो भिडियोमा मैले कुरा पनि गरेको छु, जुन चाहिँ मेरो फोकस मेन चाहिँ यही रहेको छ। यो डाटा प्याक चाहिँ साथीहरू मलाई लाग्छ जुन चाहिँ खास गरिकन अनलाइन कामहरू गर्छ, युट्युबर भयो अथवा धेरै टाइपको टिकटकरहरू भयो, तिनीहरूलाई पनि एकदमै बबाल छ कि यो प्याकेज। यसमा चाहिँ साथीहरू तपाईँले पर डे पाउनुहुन्छ कति, यहाँनिर दिएको छ हेर्न सक्नुहुन्छ 5 जिबी। यसमा चाहिँ अनलिमिटेड डाटा प्याक भनेर भनेको छ, तर यसमा चाहिँ तपाईँले पर डे पाउनुहुन्छ 5 जिबी पाउनुहुन्छ। अब यो 5 जिबी तपाईँको सकियो भने त्यसपछि यसको स्पिड चाहिँ कम भइहाल्छ र 2 एमबिपिएसको स्पिडमा चाहिँ यो अनलिमिटेड डाटा प्याक चलाउन सक्नुहुन्छ। यदि तपाईँसँग प्रिपेड मोबाइल छ भने 28 दिनको लागि, पोस्टपेड छ भने 30 दिनको लागि, र यसको लागि चाहिँ तपाईँलाई 600 रुपियाँ दिनुपर्छ है। हेर्नुहोस्, हामीले जुन इन्डियाको यो प्याकेज हेऱ्यौँ, यसमा चाहिँ हामीलाई कति तिर्नु परेको थियो, 604 रुपियाँ, र यसमा चाहिँ हामीलाई कति तिर्नु परेको छ, 600 रुपियाँ। इन्डियामा कति थियो, आधी जिबी थियो है, 2.5 जिबी। नेपालमा तपाईँहरू हेर्न सक्नुहुन्छ कति जिबी दिइरहेछ, 5 जिबी। इन्डियाभन्दा डबल दिइरहेछ है एनटिसीको यो प्याकेजले, अनलिमिटेड प्याकेजले। सो यो चाहिँ तपाईँले मजाले लिन सक्नुहुन्छ। एउटा यसमा फरक के छ भने इन्डियामा के छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, इन्डियामा चाहिँ तपाईँलाई अनलिमिटेड कल दिन्छ र 100वटा एसएमएस दिन्छ, तर नेपालमा चाहिँ डाटा मात्र पाउनुहुन्छ, त्यो पनि डबल पाउनुहुन्छ है। 5 जिबी भनेको धेरै हुन्छ है, मजाले तपाईँले युज गर्न सक्नुहुन्छ, फेसबुक युट्युबहरू मजाले युज गर्न सक्नुहुन्छ र जसको लागि तपाईँलाई 600 रुपियाँ दिनुपर्छ। सो त्यही भएर मैले आफ्नो थम्बनेलमा लेखेको छु इन्डियाभन्दा पनि सस्तो है। सो इन्डियाभन्दा पनि सस्तो छ, तर त्यही यो कलहरू चाहिँ तपाईँ गर्न पाउनुहुन्न है। अब कलहरू नर्मली कसले गर्छ होइन, हाम्रो कुराकानी चाहिँ जो वाट्सएपबाट फेसबुकबाट भइहाल्छ। सो यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ, यो चाहिँ म सबैलाई रेकमेन्ड गर्छु कि त तपाईँले यो लिन सक्नुहुन्छ, नभए तपाईँलाई कुनै दिन एक दिनको लागि युज गर्नु छ भने यो लिन सक्नुहुन्छ है। यो पनि तपाईँको एकदमै राम्रो छ। यदि तपाईँलाई जस कतै जाँदै हुनुहुन्छ, तपाईँलाई भोइस कलमा पनि कुरा गरिराख्नुपर्छ र इन्टरनेट अन पनि अन गरेर राख्नुपर्छ भने यो प्याकेज पनि तपाईँको लागि एकदमै बबाल छ। 60 रुपियाँ तपाईँलाई तिर्नुपर्छ, जसमा चाहिँ तपाईँले 1 एमबिपिएसको इन्टरनेट चलाउन सक्नुहुन्छ अनलिमिटेड है। त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ 4 नम्बरको अप्सन आएको छ। 4 नम्बरमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ अनलिमिटेड प्रिमियम डाटा प्याक। यसमा चाहिँ तपाईले पर डे 10 जिबी पाउनुहुन्छ, प्रिपेडको लागि 28 दिन र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ पोस्टपेडको लागि 30 दिन। यसको लागि चाहिँ तपाईलाई 800 रुपियाँ तिर्नुपर्छ है। त्यसपछि यहाँनिर तपाईहरु 5 नम्बरको फेस्टिभ कम्बो प्याकमा तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले 40 जिबी डाटा प्याक पाउनुहुन्छ, अनलिमिटेड कल पाउनुहुन्छ सबै नेटवर्कमा। त्यसपछि यसमा चाहिँ 300 वटा एसएमएस पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईलाई तिर्नुपर्छ यहाँनिर 799 रुपियाँ। सो यो थियो साथीहरू एनटिसीको एनिभर्सरी अफर, जसमा चाहिँ मैले तपाईलाई भने बेस्ट दुईवटा प्याकेज छ, एउटा चाहिँ 3 नम्बरको, एउटा चाहिँ 1 नम्बरको। अब यसलाई चाहिँ तपाईले आफ्नो मोबाइलबाट बाई गर्नु छ भने त्यो कसरी बाई गर्ने, आउनुहोस् म तपाईलाई त्यो पनि सेयर गरिदिन्छु। अब यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहोस् र त्यहाँनिर तपाई डायल गर्नुहोस् *1415#, *1415# डायल गर्नुहोस्। त्यसपछि आफ्नो एनटिसी सिमबाट कलिङमा क्लिक गरिदिनुहोस् र तपाईहरुको अगाडि एनटिसीको डिफ्रेन्ट टाइपको भोइस र डाटा प्याकको अफरको लिस्ट चाहिँ खुलिहाल्छ। अब यहाँनिर साथीहरू तपाईहरु सिधै तल जानुहोला। तल जानुभयो भने एनटी एनिभर्सरी प्याक भनेर भनेको हुन्छ, यहाँनिर 11 नम्बरमा छ। सो यहाँनिर तपाईले 11 लेखेर सेन्डमा क्लिक गर्नुहोला। अब यसमा सेन्डमा क्लिक गर्नुभयो भने जुन डाटा प्याक मैले तपाईलाई वेबसाइटमा बुझाएको थिएँ नि 5वटा, यो 5वटैको लिस्ट दिएको छ। तपाईलाई कुन बाई गर्नु छ, जस्तै कि तपाईलाई 3 नम्बरको बाई गर्नु छ, जसको लागि हामीलाई 600 रुपियाँ दिनुपर्छ। 3 लेखेर सेन्डमा क्लिक गर्नुहोस्, तपाईको बाई भइहाल्छ है। मैले तपाईलाई सबै डिटेलमा बुझाइदिइसकेको छु। तपाईलाई कुन चाहिँ डाटा प्याक बेस्ट लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला।